महिला र पुरुषबाट निष्कासित हुने शुक्रकीट, वीर्य र डिम्ब, महिलाबाट निष्कासित हुने डिम्ब, यो दुईटाको मिलनपछि विकसित हुने यो मानव शरीर। एकचोटि चिन्तन गर्नुपर्दा साथी, त्यो सानो कणबाट यो शरीरको निर्माण हुने गर्दछ। शरीर निर्माण भइसकेपछि शरीरभित्रका 206वटा हड्डी, फोक्सो, मुटु, कलेजो, रक्त सिस्टम प्रणाली, स्नायु प्रणाली, गजब छ साथीहरू। यो कसले बनाइरहेको छ? यो सारा सिस्टम कसले बनाइरहेको छ? माध्यम त माता र पिता, तर बनाइ कसले रहेको छ? तर गजबको कुरो, योभन्दा पनि अझ माथिको कुरो के भने, हामीले फेर्ने श्वास प्रश्वासदेखि हाम्रो चित्त र मन यो कुन सिस्टमले काम गरिरहेको छ त्यो भित्र पनि र हुन्छ के? यो भौतिक जगतमा हुने हलनचलन भन्दा यो भित्री संसारमा हुने वास्तविक हलनचलन, यो मन, मस्तिष्क, चित्त, यो अनेक कुरा सञ्चालन गर्ने जुन तत्त्व छ, त्यो अदृश्य शक्ति, त्यो ब्रह्माण्डीय शक्ति, त्यो गड, त्यो भगवानको बडो महिमा छ। यसलाई हामीले चिन्न र बुझ्न कठिन पनि छ र बुझ्न सरल पनि छ। तर साथीहरू, त्यो बुझ्नको निम्ति हामीले हाम्रो आफैभित्रको उथलपुथलबाट हामी बुझ्न सक्षम हुन सक्छौँ। हवस् त, नमस्ते।